बाध्य चाहिँ बनाउनु, बोल्नु बाध्य पनि बनिनु पर्ने रहेछ भन्ने मैले महसुस गरेको छु। हामीले पहिलो नम्बरमा मैले के कुरा राख्छु भन्दाखेरि हामीलाई समयमा 7 बजी बोलाएको बैठक थियो, 9 बजी मात्रै सुरु भएको छ। यो कुरालाई हामीले ख्याल गर्ने कि नगर्ने? बारम्बार मैले पहिल्यैदेखि भनेको छु, यदि हामी त्यो समयमा उपस्थित हुन सक्दैनौँ र हामी सबैजना उपस्थित हुन सक्दैनौँ भने जुन समयमा हामीलाई उपस्थित हुनु भन्नुहुन्छ त्यही समयमा हामी उपस्थित हुनु। 7 बजी बोलाएर 9 बजी हामी प्रवेश गर्ने अनि आफ्नो कुराहरू राख्न नपाउने, एजेन्डाभित्र छिर्न नपाई हामी कुराहरूको वादविवाद गर्ने अनि आफ्नो कुराहरू र समस्याहरू जनताको मागहरूको कुराहरू राख्न नपाउने। यस्तो 2 घन्टा समय बितिसक्यो, 7 बजीदेखि 9 बजीसम्म कुरेर बस्नुपर्ने, अहिले समय सक्यो भनेर हामी भन्दैछौँ। बजेटको कुरा एक नम्बरमा बजेटको कुरामा छ, यो सन्दर्भमा हामीले कुरा गर्न नपाउने? म प्रश्न गर्न चाहन्छु यहाँ। कहिले हामी प्रश्न कहाँ कहाँ गएर चाहिँ हामी कुरा राख्ने? हाम्रो धरान उपमहानगरपालिका या सबै क्षेत्रको चाहिँ हाम्रो बजेट आउनुपर्ने भनेको असार 10 गतेभित्र बजेट आउनुपर्ने हो। यो कुरा हामीलाई थाहा थिएन र हामी धारा पल्टाउँछौँ, उपधारा पल्टाउँछौँ, नियम कानुनको कुराहरू पल्टाउँछौँ। आज हामी यो कुरामा किन पछाडि परेर अहिले हामी हतार गरिरहेका छौँ? हिजो पनि यही कुरामा कुरा उठेको थियो। 10 गतेभन्दा अगाडि यो हामीले किन गर्न सकेनौँ, छलफल गर्न किन सकेनौँ? हामीलाई बोलाएको थियो 10 गतेभन्दा पछाडि हामीलाई बोलाएको थियो। अहिले आएर हामी ढिलो भयो भनेर हामी भन्न पाउँछौँ? हाम्रो कुरा राख्न नपाउने? अहिले हामीले बजेटको हेऱ्यौँ, यति बजेट यति यहाँ यसो गरेर हो, ठिक छ, हामी बजेट हामीले पास गरेर लाने नै हो। तपाईँहरू बारम्बार यो कुरा नदोहोऱ्याउनुहोस् भन्नुहुन्छ, कसलाई कोसँग गएर दोहोऱ्याउने हामी? हाम्रो अभिभावक प्रमुखज्यू हुनुहुन्छ, उहाँ भनेको हाम्रो अभिभावक हो, नगर प्रमुख हो। एउटा आमाले छोराछोरीलाई खाना लाउन दिनु सकेनन् भने त्यो छोराछोरी रुन कराउन कहाँ जाने? गाउँ गाउँतिर जाने? आमा बाउसँगै त जाने होला नि कराउन रुनलाई। त्यसो हुँदाखेरि हामी अहिले आएर पश्चाताप गर्ने, यो भएन त्यो भएन ढिलो भयो भन्ने। धन्यवाद छ म सम्पूर्णलाई, हाम्रो यहाँनिर सिलिङ समितिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै रसाकसी गरेर ल्याउनु भएको छ, धेरै मेहनत गरेर ल्याउनु भयो बजेट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नगर प्रमुखज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो बजेट ढिलै भए पनि ल्याउनु भयो, हामीलाई पनि ढिलै भए पनि एउटा समय माग्दा पनि समय छैन भन्दै पनि कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो बजेट बन्दै गर्दाखेरि प्राथमिकताको आधारमा कहाँ कहाँ बजेट विनियोजन भयो कि भएन र आन्तरिक स्रोतबाट हामीले यो बजेट हेर्दै गर्दा आन्तरिक स्रोतहरू हाम्रो कहाँ कहाँ छन्, कति कति छन्, अनुमानितको भरमा योभन्दा अघिल्लो वर्ष हामीले अनुमानित गरेको बिपीको थियो, खानेपानी बोर्डको थियो, त्यो बजेट कति आयो त? वडामा विभाजन भएको त्यो बजेटहरू हामीले 1 करोड 21 लाखमा हामीले कति भुक्तानी पायौँ त? अहिलेसम्म महिला कार्यक्रम हामीले आन्तरिक सबै वडामा लगाएको आन्तरिक पैसा धेरै जसो आन्तरिक स्रोतमा रहेको छ, त्यो पैसाहरू भुक्तानी गर्न नपाएर अहिले हामीले दायित्वमा पठाउनु पर्ने अवस्था छ। र त्यो लगानी गरेको 3 रुपियाँ ब्याजमा काटेको, 2 रुपियाँ ब्याजमा काटेको पैसाहरू त्यो कहिले भुक्तानी हुने? पीडामा छन् जनताहरू। हामी ठुलो नाक गरेर त हुँदैन त। हामीले बजेट ल्यायौँ दियौँ भनेर यी यस्ता कुरा महिलालाई कति पर्सेन्ट चाहिँ राखिदिनु भएको छ? अहिलेसम्म एउटा महिला कार्यक्रम गर्नु सकेको छैन। दुईवटा कार्यक्रम 50,000को गरेको, त्यही पनि भुक्तानी नसकेर आन्तरिक स्रोतमा परेको कारणले त्यो कहिले सम्भावना छ? यी यस्ता कुराहरूलाई किन मध्यनजर गरिँदैन हामीले? अनि बजेटको अङ्क ठुलो ल्याएर अनि खोक्रो हामी गरिरहेछौँ कामहरू चाहिँ। त्यसो हुनाले ठिकै छ, पास गरेर नजाउँ भन्ने होइन, जाउँ भन्ने पक्षमा छौँ हामी। तर यो आन्तरिक स्रोतमा रहेको पैसाहरू चाहिँ वडामा किन जाँदैन? नजानुको कारण के हो भन्दा आन्तरिक स्रोतहरू आएन होला नि त। त्यसो हुनाले गर्दाखेरि हामीले बजेट विनियोजन गर्दै गर्दामा पूर्वाधारको कुरा, पर्यटनको कुरा इत्यादि कुरा, महिला बालबालिकालाई समावेश गर्दाखेरि प्राथमिकताको आधारमा राखिनुपर्छ भन्ने हो। अहिलेसम्म महिलाको कार्यक्रम महिलालाई पर्सेन्टको आधारमा कति छुट्याएको छ? पर्यटनको क्षेत्रमा हामी विकास गर्छौँ भनेर ठुल्ठुलो कुरा गर्छौँ, हामी समयमा उपस्थित हुन सक्दैनौँ, समयमा काम गर्न सक्दैनौँ, ठुल्ठुलो कुरा गर्छौँ, सबै हामी जान्नेछौँ। अग्रज यहाँहरू झन् साह्रो धेरै अनुभवी जान्नेहरू हुनुहुन्छ। हामी त नयाँ सिकौरी थियौँ, केही पनि जाने, कुहिरोको काग जस्तै हल्लिरहेका छौँ हामी, उहाँहरूको पछि पछि लागिरहेको छौँ हामी। यसको परिणाम के जाँदैछ धरान उपमहानगरपालिकालाई? जनताले के राहत पाउँदैछ? प्राथमिकीकरण भौतिक पूर्वाधार बाँडिएको छ कि छैन? जहाँ घना बस्ती छ, जहाँ आवश्यक छ पूर्वाधारको कुराहरूमा, त्यहाँ छ कि छैन? पर्यटनको क्षेत्रमा हेरौँ, हामी आर्थिक स्रोतहरू खोजिरहेका छौँ। खोइ पर्यटन क्षेत्रमा धरान एउटा सुन्दर नगरी भनेर हामी धेरै गर्वको साथ भन्छौँ। धरानमा एउटा पर्यटक आयो भने एक दिन घुमेर बस्ने ठाउँ छैन। कहाँ घुम्ने? जाने त्यही दन्तकाली होला, त्यही बुढा सुब्बा होला, विष्णु पादुका होला, कहाँ के हेर्ने? अलिअलि 4 नम्बर वार्डमा अहिले एउटा ढुङ्गे पार्क बनेको छ, श्रम संस्कृति परेको छ। त्यसले गर्दा के हामीले पर्यटनहरूलाई अलिकति आय स्रोतको बाटो बन्ने एउटा देखिरहेको छौँ। त्यस्तै गरेर धरान 8मा रहेको बौद्ध दाह संस्कार एउटा पर्यटन क्षेत्रलाई विकास गरौँ भनेर नीति तथा कार्यक्रम पास गरिएको थियो। आज त्यो नीति तथा कार्यक्रम मात्रै सीमा छ, त्यसलाई कहाँ लगानी गरियो? यदि त्यो ठाउँ धरान 8लाई एउटा बौद्ध दाह संस्कारलाई एउटा दाह संस्कार मात्र नभएर त्यो ठाउँलाई एउटा बोधगया, कुशीनगर, बुद्धले ज्ञान प्राप्त गरेको, आज हामी गर्वको साथ भन्छौँ नेपालमा बुद्ध जन्मिएको हो। तर त्यही बुद्ध जन्मिएर ज्ञान प्राप्त गरेको ठाउँ हामी इन्डिया गरेर लाखौँ रुपियाँ खर्च गरेर हेर्न जान्छौँ भने आज त्यही मिनी लुम्बिनी, त्यही बुद्धगया, त्यही सारनाथ यहाँ बनेन 8 नम्बर क्षेत्रमा पर्यटन क्षेत्रलाई अगाडि विकास होस् भन्नको निम्ति त्यहाँनिर विकासको लागि अगाडि बढिरहेको छ। यो धरान उपमहानगरले कहाँ लगानी गरेको छ? त्यहाँबाट आर्थिक उपार्जन पनि त हुन्थ्यो होला नि, त्यसमा हेरिएको छ आजसम्म। यो एउटा नेपालको नमुना हुनेछ। यो यदि त्यहाँनिर बनाउन सकियो भने आजसम्म नेपालमा यस्तो एउटा पर्यटन एउटा बौद्ध दाह संस्कार मात्र नभएर बुद्धले ज्ञान प्राप्त गरेको, जन्मेको, निर्माण प्राप्त गरेको ठाउँ हामी लाखौँ खर्च गरेर हामी इन्डिया जान्छौँ भने आज नेपालमा बनिनको लागि एउटा अग्र पर्यटनको लागि अगाडि बढ्न गइरहेको छ। धरान उपमहानगरले कति लगानी गरेको छ? योभन्दा अगाडि वर्ष 6 लाख रुपियाँ दिने भनेर एउटा फाइलमा साइन हाम्रो अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूले साइन गर्नुभएको थियो। त्यो पनि आन्तरिक स्रोतमा पैसा आएन भनेर त्यो पनि आएको छैन। भनेको पछि आज हामीले आय स्रोत चाहिँ खोजिरहेको छौँ, ढुङ्गा मात्रै बेच्ने कुरा गरिरहेको छौँ। पर्यटन क्षेत्रमा हामीले लगानी गर्नुपर्छ कि पर्दैन? यदि त्यो क्षेत्रलाई हामी विकास गऱ्यौँ भने अन्य सम्पूर्ण देशबाट पर्यटकहरू आउनेछन् र हामीले आय स्रोत उपार्जन गर्न सक्नेछौँ, एउटा टेवा पुग्नेछ धरान उपमहानगरपालिकालाई भन्ने मैले महसुस गरेको छ। यी यस्ता कुराहरूमा किन हामी ध्यान दिँदैनौँ? बाटाघाटा बनाउने मात्रै हामी ठुलो कुरा भन्छौँ। हामी पर्यटन क्षेत्रलाई धरानभरि पर्यटन क्षेत्र बनाउनको लागि हामी लगानी गर्नुपर्छ। कहाँ कहाँ के कस्तो तरिकाले बनाउने, पार्कहरू बनाउने, तल सप्तरङ्गी त्यसै लडिरहेको छ, त्यस्ता कुराहरूमा हामी किन अगाडि बढ्दैनौँ? एउटा श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्क बनेको छ, त्यहाँ लाखौँ मान्छेहरू आइरहेको छ त एउटा नयाँ ठाउँ यस्तो बनेको छ भनेर आज त्यहाँको उपार्जन त हामीले लगानी यहाँ आए पनि धरान उपमहानगरपालिकाको आय स्रोतमा नजोडिकन पनि चलानी त गर्दै होलौँ नि त, हामीले गरेका छैनौँ होला। त्यो पनि हाम्रो आम्दानीसँग जोडिनुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले गर्दाखेरि हामीले अहिले बाटोघाटो मात्र बढाउनु ठुलो कुरा होइन। हामीले आर्थिक अहिले हामी आन्तरिक स्रोतमा पैसा नआउनुको कारण भनेको के हो? यही कारणले गर्दाखेरि हामी आन्तरिक स्रोतमा पैसा आउँदैन, बजेटको अङ्क ठुलो बनाएर जान्छौँ अनि बाँडफाँड गर्छौँ। अनि बाँडफाँड गरिसकेपछि अनि वडामा या नगरमा, नगरको मातहतमा चाहिँ आन्तरिक स्रोतबाट उहाँहरूले चलाउनुहुन्छ होला, वडाको कुनै पनि आन्तरिक स्रोतमा पैसा आएको छैन। तपाईँहरू अहिले फाइल पल्टाएर हेर्नुहोस्। यसो हुँदै गर्दाखेरि त्यो हामी भावी पुस्तालाई यही किसिमले अगाडि बढाएर जाने हो कि हामी सीमा अवधिमा रहेर हामीले गरेको 5 वर्ष गरेको कामहरू पनि आउने यो धराने जनता र आउने पुस्ताहरूले पनि यति राम्रो काम गरेर गएको रहेछन् भन्ने खालको एउटा स्मरण होस्, उहाँले पनि एउटा राम्रो तरिकाले उहाँले महसुस गरोस् भन्ने खालको चाहिँ मलाई लागेको छ। त्यस हुनाले अहिले हामीले बालबालिकालाई महिलाको पक्षमा हेर्ने भने हामी एउटा प्रतिनिधित्व गरेर हामी महिला आएका छौँ। महिलाले कति पर्सेन्ट यहाँ बजेट छुट्याएर कार्यान्वयनको पक्षमा छ? फाइल पल्टाएर हेरौँ, वडाकोमा हेरौँ, नगरकोमा हेरौँ, कति पर्सेन्ट महिलालाई छुट्याइएको छ। आज हामीले महिलाले एउटा यहाँनिर सदनमा पनि हामीले कुरा राख्न पाएका छैनौँ। हात उठाएर मैले जहिले भन्ने गर्छु, हात उठाएर म जहिले पनि हात उठाएर म बोल्ने गर्छु, समय मागेर बोल्ने गर्छु। हामी अनुशासन विधिमा चल्ने हो भने हामी समयमा आउनुपर्छ। हामी विकास गर्छ भन्छौँ, हामी समयमा आउँदैन। नेपाली हाम्रो समय हो भन्छौँ। चाइनाले जस्तो विकास गर्ने हो भने चाइनाको समय पक्रिनुपर्छ, होइन भने नेपाली हौँ भन्ने अनि समय 7 बजी बोलाएर 9 बजे कार्यक्रम बैठक सुरु गर्ने अनि घर जान ढिलो हुने, त्यस्तो पनि हुन्छ। अनि विकास गर्छौँ भनेर ठुल्ठुलो कुरा गरेर हुन्छ हामी? चाइना हेर्नुहोस्, हिँड्दाको पाइला पाइला उहाँहरूको समयको हुन्छ चाइनिज मान्छेको, चाइनाको टाइम त्यही अनुसार विकास भएको छ। हाम्रो त आउँदैछ 7 बजी आउनु 9 बजी ढल्केको छ, अनि त्यहाँदेखि हतार र पतार खाजा खानुमा ध्यान छ, अनि अलिकति ढिलो भयो भने छिटो घर जानु पर्यो, लु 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 बजेट पास गरौँ, यस्तो हुन्छ? होइन भनेदेखि बजेट हामी आएर हाम्रो कुरा राख्न पाउँदैनौँ, हामी बिना चल्छ भने एकजना नगर प्रमुख बस्नुहोस्, होइन भने बजेट सिलिङ समितिले सिलिङ ल्याउनुहोस्, टकटक वडामा पठाउनुहोस्, जति जे गर्ने गर्नुहोस्। हाम्रो आवश्यक के हो? होइन भने जनताले हामीलाई भोट दिएर जनताले हामीलाई यो ठाउँमा जाऊ भनेर प्रतिनिधित्व गरेर पठाएको हो नि त। जनताको आवाज बोलेको मेरो व्यक्तिगत आवाज होइन, जनताको माग हो, जनताको कुराको हो, जनताको समस्या हो, कसै पनि व्यक्तिगत रूपमा आएको छैन। आज मलाई यतिसम्म बोल्ने बाध्य बनाउनुको कारण पनि यही सदनबाट म बाध्य बनाउनु, म योभन्दा अगाडि धेरै कुरा पनि राख्दिनँ थिएँ, तर यहाँहरूको कुरा सुन्छु, मलाई पनि लाटो मान्छेलाई पनि चित्त बुझ्दैन। चित्त बुझाउने खालको काम गर्नुहोस् तपाईँहरूले, अग्रजहरूले। म तपाईँहरूलाई सबैलाई नमन गर्छु हृदयदेखि नै। मेरोमा कुनै स्वार्थ छैन, मेरो व्यक्तिगत रूपमा कुनै पनि स्वार्थ छैन। मलाई मेरो वार्डमा धेरै चाहिन्छ भन्ने होइन, धेरै चाहिन्छ भन्यो भने मेरो वार्डको समस्याहरू तपाईँलाई देखाउन सक्छु म, तपाईँहरूले हल गर्नु सक्नुहुन्छ, पुरा गर्नु सक्नुहुन्छ। ऐश्वर्य मार्गले एउटा जवान युवालाई बगाएर लगिराख्दाखेरि त्यो ऐश्वर्य मार्ग पुरा भएको छ, त्यसको टेन्डर आह्वान गरेको थियो, टेन्डर कहाँ पुग्यो ल भन्नुहोस्? प्राथमिकरण भएको छ? मान्छे मरिरहँदा पनि हामी हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने, खोइ विकास गरेको? 11 नम्बरको ऐश्वर्य मार्गमा मान्छे 5 लाख रुपियाँ दिएर हामीले राखेको होइन। तपाईँहरू समय हेर्नु हुन्छ भने 7 बजी बोलाएपछि 7 बजी आउनुहोस्। म 7 बजी आएर यहाँ बसेको मान्छे हो, मैले यति कुरा राख्नु पाउँदिनँ? होइन भने प्राथमिकरण हुनुपर्ने सबै पर्यटन, पूर्वाधार, महिला, बालबालिका सबै क्षेत्रमा समान समावेश गरेर कुनै पनि स्वार्थको निम्ति नगरी, कुनै कुनै व्यक्तिको निम्ति नगरेर धराने जनताको हित हुने गरेर बजेट बनेर जाओस् र घाटा बजेटले भोलिको दिनमा हामीलाई कहाँ पुर्याउँदैछ त्यो कुरा पनि महसुस गरेर भने खुरुरु आए पास गरौँ पास गरौँ भन्ने हिसाबले चाहिँ कहिले पनि हुँदैन। मेरो भनाइ यहीँ अन्त गर्छु। यहाँहरू सम्पूर्ण बजेट ल्याउने सिलिङ समिति, कार्यवाहक मेयरज्यूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। र मेरो भनाइ यदि तपाईँहरूले यो कुरालाई सल्लाह सुझावको रूपमा लिनुहुन्न भने अघि हाम्रो अध्यक्षज्यूले कुरा राख्नु भएको छ, एउटा कार्यविधि बनाएर वडाको बजेटमा 70% वडाले चलाउने भोलिदेखि के हुन्छ?
नगरपालिका।
त्यस पछाडि उपरान्त रहेको नगरपालिकाले हेर्छ के हुन्छ?
गर्ने कि त्यही हो, गर्ने कि।
गर्ने कि नगर्ने यो कुरा मेरो माग यति हो। होइन भनेदेखि महिलालाई कति पर्सेन्ट छुटेन, महिलाको बारेमा पनि म हेर्छु यसपालि कति पर्सेन्ट छुटिँदो रहेछ, कति कार्यान्वयन पाउँछ। त्यो आन्तरिक स्रोतमा चाहिँ हुनु भएन, वडामा जाने आन्तरिक स्रोतमा चाहिँ बजेट हुनु भएन। मेरो भनाइ यति हो। धेरै धेरै धन्यवाद।